नेपालमा पेट्रोलियम पदार्थको खानी भेटिएको चर्चा हुनु नौलो कुरा होइन। पटक पटक नेपालको जमिन मुनि रहेको प्राकृतिक ग्यासको सम्भावनाले चर्चा पाउँछ, आशा जगाउँछ अनि बिस्तारै सेलाएर जान्छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजले क्षेत्रमा चिनिया प्राविधिक टोलीले ड्रिलिङ गरेर ग्यासको संकेत फेला पारेपछि एक समय देशभर उत्साह छाएको थियो। धेरैले अब नेपाल पेट्रोलियम पदार्थमा आत्मनिर्भर बन्ने सपना देख्न थालेका थिए। तर नेपाललाई पेट्रोलियममा आत्मनिर्भर बनाउने ठूलो आशाका रूपमा हेरिएको दैलेखको ग्यास अन्वेषण परियोजना अहिले अन्योलमा परेको छ। चिनिया प्राविधिक टोलीले प्रारम्भिक अध्ययनमा ग्यासको सम्भावना पुष्टि गरे पनि अन्वेषण प्रक्रिया लगभग ठप्प जस्तै बनेको छ। करोडौं खर्च गरेर सुरु गरिएको परियोजना किन सुस्त बन्यो? विकास, सुशासन र आत्मनिर्भर अर्थतन्त्रको ठूलो नारा दिएको बालेन्द्र शाह नेतृत्वको सरकारले दैलेख ग्यास परियोजनालाई किन प्राथमिकतामा राखेन? आज यसै विषयमा चर्चा गरौं। भैरवी गाउँपालिका 1 स्थित जलजले क्षेत्रमा जमिनमुनि ठूलो परिमाणमा प्राकृतिक ग्यास रहेको पुष्टि भइसकेको छ। तर दोस्रो चरणको मुख्य काम अगाडि बढ्न नसक्दा यो महत्वपूर्ण परियोजना अहिले अन्योलमा परेको छ। प्रारम्भिक अध्ययनले नेपाललाई वर्षौंसम्म पुग्ने ग्यासको सम्भावना देखाएपछि एक समय राष्ट्रिय चर्चामा रहेको यो आयोजना अहिले ठोस कार्यतालिका अभावमा सुस्ताएको हो। हुन त दैलेखमा पेट्रोलियम खानी रहेको चर्चा लामो समयदेखि हुँदै आएको थियो, तर ठोस अनुसन्धानको काम भने अघि बढ्न सकेको थिएन। चीन सरकारको करिब 2 अर्ब 17 करोड रुपैयाँ अनुदान सहयोगमा चाइना जियोलोजिकल सर्वेले सन् 2019 देखि अध्ययन गरिरहेको थियो। 28 वैशाख 2081बाट भने पेट्रोलियम खानीको विषयमा दोस्रो चरणको अनुसन्धान सुरु भएको थियो। सोही अनुसन्धानमा दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको थियो। ग्यासको मात्रा र गुणस्तर लगायतका थप परीक्षणका लागि चट्टानका नमुना संकलन गरी चीन लगिएको थियो। त्यसको उद्देश्य दैलेखको ग्यास व्यापारिक दृष्टिकोणले उपयुक्त छ कि छैन भन्ने पनि पत्ता लगाउनु थियो। उक्त रिपोर्ट अनुसार दैलेखको जलजलेमा जमिन मुनि करिब 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डार छ। यो परिमाण नेपाललाई 50 देखि 60 वर्षसम्मका लागि पुग्ने अनुमान गरिएको छ। खानी तथा भूगर्भ विभागको समन्वयमा सो क्षेत्रमा नेपालकै सबैभन्दा गहिराई 4013 मिटरसम्म ड्रिलिङ कार्य सफलतापूर्वक सम्पन्न भइसकेको छ। चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको भनेर प्रारम्भिक रिपोर्ट दिएको भन्दै सरकारी अधिकारी उत्साहित देखिएका थिए। दैलेखमा भेटिएको ग्यास मिथेन हो। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न पनि सकिन्छ। साथै मिथेन ग्यासबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानामा पनि प्रयोग गर्न सकिन्छ। तर पछिल्लो समय भने ग्यास उत्खननको काम सुस्ताएको छ। अबको मुख्य काम भनेको ग्यासको उत्पादकत्व र व्यावसायिक भण्डारणको अन्तिम परीक्षण गर्ने हो। यो दुई देशको सरकार G2G तहको परियोजना भएकोले आगामी प्रक्रियाका लागि चिनिया पक्षलाई अनुरोध पत्र पठाइए पनि उताबाट आधिकारिक जवाफ र स्पष्ट कार्यतालिका आउन बाँकी हुँदा काममा ढिलाइ भएको बताउँछन् खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल।
पहिलो चरणमा गरेको भौगर्भिक र भूभौतिक अनि अन्वेषणात्मक ड्रिलिङको काम सकियो। त्यसको हामीले प्राविधिक प्रतिवेदन पनि प्राप्त गऱ्यौँ होइन। त्यसको एउटा अफिसियल ह्यान्डओभर चाहिँ बाँकी छ, त्यो हुँदै होला, तर प्राविधिक प्रतिवेदन हामीले प्राप्त गरेका छौँ। अब अर्को चरणको लागि चाहिँ हामीले चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा जसरी यो पहिलो चरणको काम भयो त्यही हिसाबले चाहिँ हामीलाई सहयोगको लागि भनेर अनुरोध पठाएका छौँ होइन। त्यसको चाहिँ जवाफ आएको छैन अझै। दोस्रो चरण भनेको चाहिँ अब जुन हामीले अहिले त्यो वेल खन्यौँ नि होइन, त्यो ड्रिलिङ गर्दाखेरि खनेको 4013 मिटरको वेल भयो। त्यहाँबाट चाहिँ हामी जमिनको सतहबाट तल 4013 मिटर गहिराइसम्मको चिजहरू एक्सेस गर्न सक्यौँ। अबको चरणमा चाहिँ हामीले त्यसलाई चाहिँ वेलको टेस्टिङको कामहरू चाहिँ हुन्छ होइन। अब त्यसमा चाहिँ मुख्यतः यो अब भण्डारको अवस्था होइन, अनि कति रिकभर हुनसक्छ, रिकभरेबल क्यापासिटी होइन, त्यो चाहिँ अबको चरणमा हेर्ने काम हुन्छ।
यदि दैलेखबाट ग्यास उत्खनन सुरु गर्न सकिएमा यो अरबौं रुपैयाँ स्वदेशमै रोकिनेछ। उत्पादित मिथेन ग्यासलाई गाडीमा सीएनजीका रूपमा, उद्योगहरूमा इन्धनका रूपमा र घरघरमा भान्साको ग्यासको विकल्पका रूपमा सजिलै प्रयोग गर्न सकिन्छ। यसले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दा वा नाकाबन्दी हुँदा पनि देशको ऊर्जा सुरक्षालाई बलियो बनाउनेछ। यो परियोजना दैलेखको मात्र नभई समग्र नेपालकै आर्थिक रूपान्तरणको महायज्ञ हो। तर बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले पेट्रोलियम अन्वेषणलाई खासै चासो देखाएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट र नयाँ कार्यक्रमको खाका प्रस्ताव गर्दा दैलेखमा भइरहेको पेट्रोलियम अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भइसकेकाले आगामी प्रक्रियाका लागि 2 करोड 29 लाख रुपैयाँ मात्रै रकम विनियोजन गरेको छ। दैलेखको पेट्रोलियम पदार्थ उत्खनन परियोजनाका लागि विनियोजन गरिएको बजेटप्रति पछिल्लो समय विरोध पनि भइरहेको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा आगामी आर्थिक वर्षको बजेटमा उद्योग मन्त्रालयमा भएको छलफलमा सांसद सावित्री मल्लले 2 करोड 29 लाख रुपैयाँ बजेटले यति ठूलो परियोजना सम्पन्न हुन नसक्ने दावी गरिन्।
दैलेखको जलेमा उत्खनन भई प्रयोगशाला परीक्षणबाट ग्यास उत्पादन हुन सक्ने र उत्पादित ग्यासले देशको इन्धन सङ्कटलाई समाधान गर्न सहयोग पुग्ने कुरा सर्वविदित नै छ। तर उक्त ग्यास उत्पादन र वितरण गर्ने विषय विनियोजन विधेयकको प्राथमिकतामा नपरेकोले विनियोजन बजेट मार्फत सम्बोधन गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
हुन त सरकारले पेट्रोलियम पदार्थमा पटक पटक अध्ययन अनुसन्धान गर्दै आएको छ। खानी तथा भूगर्भ विभागले वर्ल्ड बैंक लगायत दात्री निकायको सहयोगमा सन् 1980 को दशकमा पेट्रोलियम पदार्थको सर्वे गरेको थियो। उक्त सर्वेले नेपालको धनगढी, कर्णाली, लुम्बिनी, वीरगञ्ज, मलङ्गवा, नेपालगञ्ज, चितवन, जनकपुर, राजविराज र विराटनगरमा गरी 10वटा ब्लकमा पेट्रोलियम पदार्थ रहेको देखाएको थियो। त्यसपछि 2045 सालमा सरकारले गरेको अन्तर्राष्ट्रिय बोलपत्र मार्फत एउटा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा अन्वेषण गरेको थियो। खानी तथा भूगर्भ विभागको पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाले हालसम्म गरेका र गराइएका भौगर्भिक भूभौतिक अध्ययन तथा अन्वेषणको परिणामले नेपालको दक्षिणमा रहेको तराई, भित्री मधेस र चुरे पर्वतमाला क्षेत्रमा पेट्रोलियम पदार्थ हुन सक्ने क्षेत्रको रूपमा देखाएको छ। तर नेपालको कुन कुन क्षेत्रमा कति ठूलो परिमाणमा भण्डार रहेको छ भनेर अहिले भन्न सकिने अवस्था छैन। नेपाल पेट्रोलियम पदार्थमा पूर्णतः परनिर्भर छ। नेपालले ठूलो मात्रामा विदेशी मुद्रा खर्च गरेर पेट्रोलियम पदार्थ आयात गर्ने गरेको छ र हरेक वर्ष यस्तो आयातको परिमाण बढ्दै गइरहेको छ। यदि नेपालमा पेट्रोलियम पदार्थको उत्खनन गरी व्यावसायिक प्रयोजनमा उपयोग गर्न सकियो भने देशको आर्थिक विकासमा ठूलो फड्को मार्न सकिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।